भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश संसदबाट पास गर्न नसकी बहादुरीपूर्वक निष्क्रिय बनाए पश्चात नेपाल विधेयकको रूपमा फेरि संसदमा दर्ता गरेको छ। अध्यादेशको रूपमा आउँदा नै सर्वत्र रूपमा आलोचना भइसकेको विषय फेरि विधेयकको रूपमा संसदमा पेश गर्नुले सरकार बिचौलियाको स्वार्थमा दृढ सङ्कल्पित छ भन्ने कुरालाई पुनर्पुष्टि गरेको छ। यसले यो सरकार जनताप्रति जवाफदेही छैन, निश्चित व्यक्ति समूहको सेवामा समर्पित छ भन्ने कुरालाई नै प्रमाणित गर्दछ। यो विधेयकमा भूमि सम्बन्धी ऐन 2021, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र वन ऐन 2076लाई संशोधन गर्न लागि छ। भूमि सम्बन्धी ऐन 2021को दफा 12(6लाई संशोधन गरी घर जग्गा व्यवसायको जग्गा बिक्री सम्बन्धी व्यवस्था गरिएको छ। यो व्यवस्था घर जग्गाको कारोबार गर्नेहरूको स्वार्थबाट आएको छ। सरकार आम नागरिकभन्दा माथिका सीमित वर्गका मानिसहरूका लागि कम्पनी खडा गरेर जति पनि जग्गा जमिन राख्न पाउने र घर जग्गा व्यवसायको कारोबारको नाममा जति पनि जग्गा बेचबिखन गर्न पाउने अवस्था बनाउँदैछ। यसले आम नागरिकको लागि एउटा कानुन र निश्चित स्वार्थ समूहका व्यक्तिहरूका लागि विशिष्ट कानुनको व्यवस्था गरिदिएको छ। मूलत यो व्यवस्था बिचौलियाको संरक्षण गर्ने उद्देश्यका साथ आएकोमा दुविधा छैन। यसले घर जग्गा व्यवसायका नाममा रहेको विकृति समेतलाई संस्थागत गर्ने गर्दछ। उत्पादनशील जमिन घर जग्गाको नाममा खण्डीकरण हुने अवस्था सिर्जना गर्दछ। गिरिबन्धु टी इस्टेट लगायतका काण्डहरूलाई संस्थागत गर्न यो व्यवस्था गरिएको हुँदा यो विधेयक जनताको लागि हानिकारक रहेको छ। सभामुख महोदय, भूमि सम्बन्धी ऐन 2021को दफा 52मा संशोधन गरी लामो समयदेखि बसोबास गरिआएको भूमिहीन व्यक्तिहरूलाई अन्यत्र सार्ने व्यवस्था गरिएको छ। एकातिर भूमिहीनलाई जग्गा उपलब्ध गराउने व्यवस्था गरे जस्तो गरी सारमा भूमिहीन बसोबास गरिआएको स्थानबाट हटाउने नियतका साथ विधेयक आएको छ। साथै यसले मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने हजारौं भूमिहीनको जनताको समस्या समाधान गर्न सक्दैन। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र वन ऐन 2076लाई संशोधन गरी सरकारले राष्ट्रिय निकुञ्ज र वनको नाममा रहेको जग्गालाई पुनः नक्साङ्कनको माध्यमबाट सरकारको नाममा ल्याई महत्त्वपूर्ण जग्गा कौडीको भाउमा लिजमा दिई तथा बाँडी जग्गाको दुरुपयोग गर्ने उद्देश्य राखेको छ। सरकारी सम्पत्ति कौडीको भाउमा भाडामा लगाइरहेको सरकारले जग्गा वन संरक्षण गर्छ भन्ने कल्पना गर्न सकिँदैन। यो विधेयक वनको संरक्षण गर्नका लागि नभई महत्त्वपूर्ण जग्गा हडप्नको लागि ल्याइएको छ। सम्मान्य सभामुख महोदय, सरकारको यो विधेयक भूमिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न, कृषिको आधुनिकीकरण गर्न र व्यवसायीकरण गर्न, वातावरण संरक्षण गर्न ल्याएको भनी सैद्धान्तिक अवधारणामा उल्लेख गरेको छ। घर जग्गा व्यवसाय गर्नेलाई हदबन्दीभन्दा बढीको लागत राख्न दिएर उत्पादन र उत्पादकत्व बढ्छ, कृषिको आधुनिकीकरण हुन्छ, वन र राष्ट्रिय निकुञ्जको जग्गा सरकारको नाममा कायम गरी दुरुपयोग गर्दा वातावरण संरक्षण हुन्छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
संशोधनको उद्देश्य निश्चित वर्गका लागि मानिसहरूको सेवा गर्नुहुन्छ अवधारणा भन्ने उत्पादन र उत्पादकत्वसँग जोडिएको देखाउनु छ। यसले सरकारको कुनियत स्पष्ट गर्दछ। तसर्थ यो विधेयक फिर्ता लिन म सरकारलाई आग्रह गर्दछु।